नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई यस श्री टिभी नेपाल युट्युब च्यानलमा। र हामी यो श्री टिभी युट्युब च्यानलको माध्यमबाट यी व्रतकथाहरू, विभिन्न बारका व्रतकथाहरू श्रवण गरिरहेका छौँ। र आज हामी विशेष गरी यो मङ्गलबारको व्रतकथा लिएर उपस्थित भएका छौँ। स्वागत छ हजुरहरूलाई आजको यस भिडियोमा। भाइ उज्जवल भण्डारीको साथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष उपस्थित भएको छु। हजुरहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्न नबिर्सिनुहोला, लाइक पनि गरिदिनुहोला, साथसाथमा सेयर पनि गर्न नबिर्सिनुहोला। र यसै गरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब पनि गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, जसले गर्दा धर्म संस्कार र संस्कृति सम्बन्धीका नयाँ नयाँ भिडियोहरू अरू भिडियोभन्दा पहिले हजुरको मोबाइलमा आउनेछ। आउनुहोस्, हामी यो मङ्गलबारको व्रत गर्दाखेरि के कस्ता नियमहरू गर्नुपर्दछ, कस्ता आचरणहरू गर्नुपर्दछ र यो व्रत किन बसिन्छ अनि साथसाथमा यसका महात्म्यका कथा प्रसङ्गहरू पनि श्रवण गर्नेछौँ। मङ्गलबारको व्रत गर्ने व्रतीले दिनमा अथवा रातमा विशेष गरी केवल एकचोटि मात्र गहुँ अथवा सक्खर यानि कि गुडको भोजन गर्नु चाहिँ उत्तम मानिएको छ। 12 सातासम्म मङ्गलबारको व्रत गर्नाले मङ्गलका कुनै त्यस्ता दोष आदि छन् भने ती सबै दोषहरू निवारण हुने गर्दछ। शरीरमा बल यानि कि शक्ति आदि बढ्ने गर्दछ र शरीरका समस्त जति पनि विकारहरू छन् यी विकारहरू नष्ट भएर हुने गर्दछन् अथवा हराएर जाने गर्दछन्। व्रतीले राजसभामा ठुलो सम्मान प्राप्त आदि गर्ने गर्दछ र सबै विघ्न बाधा यदि जीवनमा त्यस्ता कुनै पनि चिजहरू छन् भने ती पनि हराएर जाने गर्दछन्। रातो रङका पुष्पहरूको पूजामा प्रयोग गर्नु, यसै गरी रातो वस्त्र धारण गर्नु विशेष फलदाता अथवा फलदायक मानिएको छ। यस दिन शिवका अवतार हनुमानजीको पूजा आराधना गर्नुपर्दछ र कथा आदि श्रवण गर्नुपर्दछ र विशेष गरी मङ्गलबार गणेशजीको पनि व्रत बसिन्छ। आउनुहोस् हामीहरू यो मङ्गलबारका व्रतकथा श्रवण गरौँ। पूर्व समयमा एकजना ब्राह्मण दम्पति रहने गर्दथे। घरमा सबै वस्तु भए पनि एउटा सन्तान नहुनाले ती विप्र दम्पति दिनरात यही चिन्तामा गाडिरहन्थे। हे भगवान, कुनै उपायले हामीलाई एउटा पुत्र रत्न प्रदान गरिदिनुहोस्, यही उनको प्रार्थना थियो। ती ब्राह्मण कुनै वनमा बसेर पुत्र प्राप्तिको इच्छाले श्री हनुमानजीको आराधना नियमपूर्वक गर्ने गर्दथे। उनकी ब्राह्मणी घरमा बसेर नै आफ्नो मनोकामनाको पूर्तिका लागि हनुमानजीको आराधना गर्ने गर्दथे। प्रत्येक मङ्गलबारको दिन श्री हनुमानजीलाई नैवेद्य अर्पण गरेर मात्र भोजन गर्ने गर्दथे। दैव संयोगले एउटा मङ्गलबार ती ब्राह्मणीले खानेकुरा पकाइनन्। त्यसै कारण हनुमानजीलाई खाने वस्तु अर्पण गर्न अथवा भोग लगाउने वस्तु चाहिँ अर्पण गर्न पाइनन्। अत उनले आफू पनि केही खान पाइनन् अथवा उनले आफूले पनि केही खाइनन्। अनि अब अर्को मङ्गलबार आउँछ अनि मात्र भोजन गर्नेछु भनेर यस्तो प्रतिज्ञा गरेर बस्न लागे। श्री हनुमानजीलाई भोजन अर्पण नगरी म स्वयं भोजन गर्ने छैन भन्ने पनि उनको प्रतिज्ञा थियो। यही क्रममा 6 दिनसम्म भोकी प्यासी रहेरै ती ब्राह्मणीले बिताइन् दिनहरू। अनि मङ्गलबार बिहान हुनसाथ ती ब्राह्मणी अकस्मात मूर्छा परेर ढलिन्। अनि श्री हनुमानजीले त्यही मूर्छाकै स्थितिमा दर्शन दिएर ती ब्राह्मणीलाई सचेत पार्नुभयो र आज्ञा गर्नुभयो, तिम्रो पूजा सफल भएको छ, हे देवी, म तिमीलाई यो सुन्दर बालक दिन्छु। यसले तिम्रो यस्तो सेवा चाकरी गर्नेछ जस्तो कसैले आफ्ना माता पिताको पनि गर्न सकेका अहिलेसम्म छैनन्। अनि बालकलाई आज्ञा दिए, हे ए मङ्गल, आऊ आफ्नी आमाको यस्तो सेवा चाकरी गर जसमा यिनलाई कुनै पनि प्रकारको दुःख कष्ट हुन नपाओस्। हनुमानजीले बक्सिएको बालक पाएर ब्राह्मणी अत्यन्त प्रसन्न भइन् र त्यही बालकसित आनन्दपूर्वक दिन बिताउन लागिन्।
केही समय बितेपछि जब ब्राह्मण जङ्गलबाट फर्केर आए र आफ्नो घरमा एउटा राम्रो बालक देखेर पत्नीसँग सोध्न लागे, यो बालक कसको हो हे देवी? तब ब्राह्मणीले भन्न लागिन्, आफ्नै हो, श्री हनुमानजीले दिनुभएको। पत्नीको उत्तर सुनेर ब्राह्मणले भन्न त केही पनि भनेनन्, तर उनको मनमा यो सन्देहले घर जमायो कि मेरी पत्नी अवश्य पनि व्यभिचारिणी भएछ र यो बालक यसैको परिणाम हो। अनि ऊ आफ्नो मनमा विचार गर्न थाल्यो कि कुनै प्रकारले यो बालक मारिदिए भने उत्तम हुनेछ। एक दिन ब्राह्मण कुवामा पानी लिन जान लागेका थिए। त्यसै बेला पत्नीले भनिन्, मङ्गललाई पनि आफूसँगै लिएर जाऊ। ब्राह्मणले बालक मङ्गललाई पनि साथै लिएर गए अनि धोका दिएर बालकलाई कुवामा घचेडिदिए। जब ऊ घर आए तब पत्नीले सोध्न लागिन्, खोइ मङ्गल कहाँ छ? ब्राह्मणले त्यतिखेर उत्तर दिन लागे कि कुन्नी कता गयो, मलाई थाहा छैन। तब ती ब्राह्मणीले मङ्गललाई डाक्न लागिन्। तब मङ्गल हाँस्दै आइपुग्यो। यसै प्रकार ती ब्राह्मणले धेरैपल्ट बालकलाई मार्ने प्रयत्न गरे, तर महावीर हनुमान स्वामी त्यसको रक्षा गर्दै रहनुभयो। त्यसपछि एक दिन ब्राह्मण घरमा सुतिरहेको अवसरमा श्री हनुमानजीले स्वप्नमा दर्शन दिएर आज्ञा गर्नुभयो, हे ब्राह्मण देवता, यस बालकमा तिमी आफ्नो मनमा कुनै प्रकारको शङ्का अनि सन्देह नगर। तिमीले जुन मेरो सेवा र भक्ति गर्यौ त्यसैको फलस्वरूप यो बालक तिमीलाई प्राप्त भएको हो। यसपछि धेरै दिनसम्म ती पति पत्नी सुखपूर्वक रहे। यो कथा जसले श्रवण गर्दछ, सुन्दछ भने उसले के गर्दछ त? भोले बाबाको धामलाई प्राप्त गर्ने गर्दछ र सबै दुःख कष्टहरू जति पनि छन् भने यी दुःख कष्टहरू हनुमानजीले हरण गरिदिनुहुन्छ। र जसले यो मङ्गलबारको व्रत कथा आदि श्रवण गर्दछ भने उनका सम्पूर्ण पापहरू नष्ट हुन्छन्। यही मङ्गलबारको कथामा मङ्गलेको कथा पनि रहेको छ। आउनुहोस् हामीहरू यो मङ्गलेको कथा पनि श्रवण गऱ्यौँ। एउटी वृद्धा थिइन्, त्यो मङ्गल देवतालाई आफ्नो इष्टदेव मानेर सदैव मङ्गलबारको व्रत गर्ने गर्दथिन् ती वृद्धाले र मङ्गलदेवको पूजा आराधना गर्ने गर्दथे। त्यसको एउटा छोरो थियो, त्यो मङ्गलबार जन्मेको थियो, त्यसै कारण ऊ छोरोलाई मङ्गले भनेर डाक्ने गर्दथे। मङ्गलबारको दिन घर लिप्ने र माटो खन्ने काम ऊ कहिले गर्दैनथे। त्यसको परीक्षा लिन र श्रद्धा भक्तिको जाँच गर्न त्यसको घरमा एउटा साधुको रूप धारण गरेर स्वयं मङ्गल देवता आउनुभयो र भन्नुभयो, घरमा को छ? वृद्ध आएर भन्न लागिन्, महाराज भन्नुहोस् के आज्ञा छ? साधुले भन्न लागे, मलाई बढी भोक लागेको छ, खानेकुरा पकाउँछु, त्यसको लागि तिमी अलिकति स्थान लिपेर स्वच्छ पारिदेऊ, तिमीलाई ठुलो पुण्य प्राप्त हुनेछ। साधुको कुरा सुनेर वृद्धाले भनिन्, आज त मेरो मङ्गलबारको व्रत छ, त्यसैले म लिपपोतको काम गर्न तयार छैन। मान्नुहुन्छ भने जल छर्किदिन सक्दछु, त्यहीँ खानेकुरा पकाउनुहोस्। साधुले भन्न लागे, म त गोबरले लिपेर पवित्र पारेको स्थानमा मात्रै भोजन पकाउने गर्दछु। अनि वृद्धाले फेरि भन्न लागिन्, लिप्ने काम बाहेक अरू जुन सेवा आज्ञा भए पनि म गर्न तयार छु। साधुले भन्न लागे, राम्ररी विचार गरेर भन, म जे जति भन्नेछु त्यो तिमीले अस्वीकार गर्न पाउने छैनौ। वृद्धाले भन्न लागिन्, महाराज लिप्ने बाहेक जे हुकुम दिए पनि म पालन गर्नेछु। वृद्धाले यसै गरी 3 पल्ट भनेर वचन दिन लागे। त्यसपछि साधुले भने, आफ्नो छोरालाई डाकेर घोप्टो पारी सुताऊ, म त्यसैको पिठ्यौँमा खानेकुरा पकाउनेछु। वृद्धाले तत्काल भने, मङ्गले, ए मङ्गले। एकैछिनमा उसको छोरो आइपुग्यो। अनि वृद्धाले भन्न लागिन्, जा, तँलाई महाराज डाकिरहनु भएको छ। बालकले साधुसित सोध्न लाग्यो, मलाई किन डाक्नु भएको, आज्ञा होस् महाराज। साधुले अब भन्न लागे कि जा, आफ्नी आमालाई डाकेर लिएर आइज। जब आमा आई तब साधुले भने, तिमी नै यसलाई घोप्टो पारेर सुताऊ। वृद्धाले मङ्गल भगवानको मनमनै स्मरण गरेर छोरालाई घोप्टो पारेर सुताई र त्यसैको पिठ्यौँमा चुलो बनाई अनि भन्न लागि, महाराज हजुरलाई जे गर्ने इच्छा छ गर्नुहोस्, म आफ्नो काम गर्न जान्छु।